नमस्कार। हाम्रो चौतारी च्यानल अन्तर्गत आज म तपाईहरुलाई विज्ञान प्रविधिले ल्याएको कृषि क्षेत्रमा ल्याएको एउटा सुविधाजनक धान काट्ने मेसिन रिपर जसलाई धान काट्ने मेसिन भन्छ, रिपर, यसको नाम रिपर रहेछ। धान काट्ने मेसिन रिपरको बारेमा अलिकति जानकारी दिन लागिरहेको छु। हुन त अब यो तराईतिर अहिले यो धेरै प्रचलित छ। ठुलो ठुलो गराहरूमा चाहिँ धान काट्नको लागि धेरै नै खेतालाहरू नपाइरहेको अवस्थामा यसले धेरै नै सुविधा दिएको छ। यो चाहिँ यसले एक घन्टामा 6 कट्ठा, यस मेसिनले चाहिँ 6 काट्छ, 6 कट्ठा चाहिँ म काट्छु भनेर भन्दै हुनुहुन्छ उहाँ हाम्रा अपरेटरज्यूले। र 6 कट्ठा र रोपनीमा झन्डै 4 रोपनी जति चाहिँ एक घन्टामा काटिँदो रहेछ। र यो मेसिनले चाहिँ धेरै नै राम्रोसँगले चाहिँ काटिँदो रहेछ। यहाँ म अलिकति तपाईँहरूलाई देखाउन गइरहेको छु। यसले चाहिँ यहाँ पाँजा हालेको हेर्नुहोस्, पाँजा एक समानले हाल्ने गरेको छ, एक समान तरिकाले पाँजा एकदम यो चाहिँ। र यसले पाँजा पनि मजाले मिलाएर राखेको छ, हेर्नुहोस् एकदम एक समान तरिकाले राखेको छ। र यस रिपर मेसिनले चाहिँ घन्टामा 6 कट्ठा अथवा झन्डै 4 रोपनी मानिलिउँ लगभग त्यति चाहिँ काट्ने क्षमता राख्छ। र अब यो घन्टाको कति रुपियाँ भनेर जिज्ञासा हुनसक्छ। यो चाहिँ हाम्रो अपरेटरज्यूले चाहिँ घन्टाको 800 रुपियाँको दरले लिँदै हुनुहुन्छ। घन्टाको 800 रुपियाँको दरले लिँदा पनि जो जग्गा धनी जसले कटाउनुहुन्छ उहाँहरूलाई धेरै नै फाइदा हुन्छ। अहिलेको स्थितिमा खेतालाहरू पनि नपाइराखेको स्थितिमा खाजा भात खेतालालाई विभिन्न गर्नुभन्दा यो मेसिन लगाइदिएपछि एकदम टन्टै साफ मजाले चाहिँ यहाँ मान्छेले काटेको भन्दा राम्रो एक समान तरिकाले चाहिँ काटिएको छ। र यसलाई म तपाईँहरूलाई पछाडिबाट देखाएँ, म अगाडिबाट पनि यसलाई म देखाउन कोसिस गरिरहेको छु। तराईमा धान काट्नको लागि प्रख्यात मेसिन रिपर मेसिन उताबाट आउँदैछ। यसलाई हामीले पछाडिबाट हेरौँ, अब अगाडिबाट पनि हेरौँ।
हस् त युट्युब भ्युवर्सहरू सम्पूर्णमा म हाम्रो चौतारी अन्तर्गत आज तपाईहरुलाई एउटा विज्ञान प्रविधिले चाहिँ कृषि क्षेत्रमा ल्याएको नयाँ आयाम, नयाँ अध्यायको एउटा सानो उदाहरण पेश गरेँ। र कृषि क्षेत्रमा विभिन्न साधनहरूमा यो पनि एउटा धान काट्ने मेसिन पनि अहिले आएको मैले तपाईहरुलाई देखाएँ। र देख्नु नहुनेहरूको लागि यो एउटा कौतूहलको विषय, एउटा अलिकति थोरै पनि उहाँहरूलाई जानकारी मेरो तर्फबाट भयो भने म जानकारी भएको होस् भनेर मैले यो भिडियो बनाएको छु। हस् त, धन्यवाद सबैलाई।